साथीहरू, म चाहिँ आज थुक्पाको रेसिपी बनाउँदैछु हैन। थुक्पामा अलिकति माथिबाट हाल्नको लागि यो अचार बनाएको छु, पिरो अचार। अनि यो जिरा, अदुवा, लसुनहरू सबैको मरमसला पिसेर यहाँ राखेको छु बटुकोमा हैन। अनि यहाँ थुक्पाको सुपको लागि पानी उमाल्न खोज्दैछु म। अनि यहाँ चाहिँ आलु र चना राखेको छु, अब तास्नुपर्छ मैले यो। अनि चाउमिन अघि मैले ठिक पारेको थिएँ, यहाँ यो चाउमिन पनि उमालेर राखिसकेँ। तर खासमा आज म थुक्पा बनाउँछु। थुक्पाको झोलको लागि मैले कुकर राखिसकेँ। अब म तेल हाल्छु। ल, एकदम तातेछ यो कुकर, म तेल हाल्दैछु हैन। ल, थोरै तेल हालेँ साथीहरू, तेल तातो, जिरा र धनियाँ तड्काइदिएँ मैले हैन। प्याज पनि हालेँ। साथीहरू, अब म बेसार हालेँ अनि नुन पनि हालिदिइहाल्छु। मसला पनि कसलाई भनेको, कसले ल्यायो? त्यो विशेष अङ्कल हो, विशेष अङ्कल कसले? अरू नै ए त्यो बाँकी माग्नेहरू थियो कि म दिएको छुइनँ नि, आउँदैन क्या, लु न भयो। नागेलाई बाँकी मागेको थियो कि पहिला सुरुमा मैले बाँकी हुँदैन भनेको थिएँ क्या, त्यहाँदेखि आउँदैन, नआए नआइज भाग। आज थुक्पा बनाऊँ भनेर नि खान मन लाग्यो, जाडो नभए पनि गर्मी नै छ कि, र पनि यसो बनाएर खाऊँ भनेर। मर मसला नुन सबै हालेर मैले अब यसलाई भुट्दैछु। यो भुटिसकिएपछि चाहिँ अनि यो तातो पानी हाल्ने हो साथीहरू। बन्दैछ। साह्रै गाह्रो हो, गाह्रो छ एक्लै क्यामेराम्यान, यता पकाउनु पनि एउटै हात। ल, एकछिन यसलाई एक दुई मिनट छोडिदिन्छु है साथीहरू। आउनुहोस्, बाहिरको दृश्य देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् कति चर्को घाम लागेको छ। अनि वहाँनिर हेर्नुहोस् त, उता पिपलको रुखमुनि गाडीहरू कति बसेको छ, कारहरू सबै त्यहाँ पिपलको रुखमुनि हेर्नु त। त्यहाँनिर चाहिँ अलिकति हावा आउँछ, यहाँ पनि हावा आज आइरहेछ, धन्न यो हावाले गर्दा बाँच्न पाएको छ। हरियाली नै छ वरिपरि। ल, पानी चाहिँ पर्छ कि पर्दैन हौ साथीहरू, यस्तो गर्मी। हे भगवान। साथीहरू, तल अलिअलि टाँसिन थाल्यो, म यसलाई अब पानी हालिदिन्छु। ल, यो गाउँको शुद्ध गाउँले पाराको थुक्पाको सुप हो, गाउँले पारा साथीहरू, गाउँले पारा राम्रो हुन्छ, हेल्दी हुन्छ।
साथीहरू, थुक्पाको रस चाहिँ अब यहाँ 2 सिटी म लगाइदिन्छु हैन। अनि अझ मजाले मिठो हुन्छ। 2 सिटी लाएर निस्काल्छु अनि त्यस पछाडि म खान्छु साथीहरू। के गर्ने, आजको नास्ता मेरो पनि र उता पनि गाइज। मलाई चाहिँ धेरै गर्मी भयो। म अब अलिकति सानो पुन्टे कोक छ क्या, हेर्नु न, अघि मैले डिप फ्रिजमा राखेको, यो म अलिकति खानु पर्यो किनभने मलाई धेरै गर्मी भयो, अघि खाइवरी राखेको थिएँ। वाउ, यस्तो गर्मीमा चिसो कोक खानुको मजै बेग्लै। खोर्सानी र प्याज काटेर रेडी गरिसकेँ। चिसो पानी। लु है साथीहरू, फाइनल्ली आज मेरो थुक्पा रेडी गरिसके। अब खान जाँदैछु साथीहरू। अब तातो तातो थुक्पा छ, हेर्दै हेर्नु कस्तो दामी देखिएको छ है साथीहरू। पहिला म अलिकति यो कागती हालिहाल्छु है, कागती निचोरेर अनि चाहिँ टेस्ट गर्नु पर्यो। सुपै खानु पर्यो। कस्तो मिठो भएछ हौ साथीहरू। अब यो थुक्पा चाहिँ म खान लागेँ साथीहरू। तपाईहरुले मेरो ब्लग हेरिदिनु होला हैन, इन्जोय गरिदिनु होला। म चाहिँ खाएर इन्जोय गर्छु। Thank you for watching my vlog. Tata, bye bye.